नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सुदूरपश्चिममा मन्त्री परिषद पुनर्गठन अन्यलमा, केन्द्रको निर्णय कुर्दै एमाले माओवादी। मधेसमा मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिने कंग्रेसको निर्णय। अरुण तेस्रो जलविद्युत आयोजना सुरुङ मार्गको प्रधानमन्त्रीद्वारा ब्रेक थ्रु। आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप हुने अपेक्षा। मुगु र हुम्लाबाट 18 बालबालिका काठमाडौँ ल्याउँदै गर्दा सुर्खेत प्रहरीद्वारा उद्धार। नामगेल छिरिङ नियन्त्रणमा पढाउनका लागि गौतम बुद्धमा लैजान लागेको दावी। र सरकारले सुनको भन्सार महसुल वृद्धि गरेको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित। वृद्धि महसुल खारेज गर्न माग, व्यवसायी विस्थापित हुने खतरा भएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिम सरकार विस्तार अन्यल बनेको सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मत पाएको 19 दिन पुग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार मुख्य दल एमाले र माओवादी केन्द्रले मन्त्रीको नाम नदिँदा मन्त्री परिषद विस्तार अन्यलमा परेको हो। एमाले, माओवादी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी रञ्जिता समूह र एक स्वतन्त्र सांसदको समर्थनमा सोडारी वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर भागबण्डा लगायत अन्य विषयमा सहमति हुन नसक्दा सरकारले पूर्णता पाउन सकेको छैन। सोडारीले जेठ 3 गते प्रदेशसभाबाट विश्वासको मत पाएका थिए। मुख्यमन्त्रीले नागरिक उन्मुक्ति पार्टीका दुई सांसदलाई समेटेर मन्त्री परिषद गठन गरेका छन्। सोडारी सरकारमा मन्त्री पठाउने विषयमा एमाले र माओवादीले केन्द्रको निर्णय कुरिरहेका छन्। राजनैतिक नियुक्ति, प्रदेशमा भागबण्डा लगायतका विषयमा एकीकृत समाजवादीले अडान नछोड्दा शीर्ष नेताबीच सहमति जुट्न सकेको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही दिन अघि कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी गठबन्धनको बैठकमा सहभागी भएपछि यता एमाले असन्तुष्टि जनाएको छ। केही दिनदेखि सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच लगातार छलफल भए पनि सहमति जुट्न सकेको छैन। एमालेका अध्यक्ष केपी ओली र प्रधानमन्त्री दाहालले मधेस सरकार बनाउनका लागि एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग सहयोग मागेका छन्। तर नेपालले मधेस, सुदूरपश्चिम प्रदेश लगायत समग्र विषयमा प्याकेजमै सहमति गर्नुपर्ने अडान राखेका छन्। शीर्ष नेतामा देखिएको विवादका कारण प्रदेश सरकार विस्तारमा ढिलाइ भएको एमाले सुदूरपश्चिमले जनाएको छ। अब मधेसका मुख्यमन्त्री यादवलाई कंग्रेसले विश्वासको मत दिने समाचार। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई कंग्रेसले विश्वासको मत दिने निर्णय गरेको छ। कंग्रेसको आज बसेको संसदीय दलको बैठकले जसपा नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। संसदीय दलका प्रमुख कृष्णा यादवले डाकेको बैठकले भोलि सदनबाट मुख्यमन्त्री यादवले लिन लागेको विश्वासको मतमा जसपा नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी प्रदेश सांसद श्याम पटेलले पाँचौं पटकको विश्वासको मतमा मुख्यमन्त्री यादवको पक्षमा समर्थन गर्ने निर्णय भएको बताए। उनका अनुसार देशको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै कंग्रेस मधेसले मुख्यमन्त्री यादव सरकारको पक्षमा मतदान गर्ने निष्कर्ष निकालेको हो। मधेस प्रदेश सभामा कंग्रेसका 22 जना प्रदेश सांसद छन्। जसपासँग कंग्रेस उभिएपछि यो दलका सांसदहरूको संख्या 41 पुगेको छ। सरकार निर्माणका लागि 54 सांसदको समर्थन आवश्यक छ। एमाले र माओवादी सरकारबाट समर्थन फिर्ता लिएपछि त्यसको 25औं दिनमा मुख्यमन्त्री यादवले सदनबाट विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री यादव आफ्नै नेतृत्वमा सरकार रहनेमा अझ पनि विश्वस्त छन्। यद्यपि विपक्षी दलहरूले भने केन्द्रको सत्तारूढ दलहरूको सहकार्यमा नयाँ सरकार बन्ने दावी गर्दै आएका छन्। अब रतुवा खोलामा आएको बाढीले जीप बगाएको समाचार।
इलामस्थित रतुवा खोलामा आएको बाढीले बोलेरो जीप बगाउँदा जीपमा सवार दुईजनाको मृत्यु भएको छ। सोमबार बेलुकी इलामको चुलाचुली गाउँपालिका 5 चपेटी स्थित दमक लारुम्बा भित्री कच्ची सडक खण्डमा दमकबाट माङसेबुङतर्फ जाँदै गरेको जीप रतुवा खोला तर्ने क्रममा एक्कासी आएको बाढीले बगाएको थियो। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार बाढीले जीप बगाउँदा इलामको माङसेबुङ गाउँपालिका 5 की अन्दाजी 30 वर्षीय शर्मिला वानेम र माङसेबुङ 3 की निरु लिम्बुका छोरा 3 वर्षीय निहाङ लिम्बुको मृत्यु भएको हो। बाढीमा परी निरु लिम्बू घाइते भएकी छन्। उनको उपचार भइरहेको छ। लु 1 च 9491 नम्बरको डबल क्याब बोलेरो गाडी खोलाले बगाउँदा चालकसहित 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। प्रहरीले सवारी चालक 22 वर्षीय नेत्रहाङ लिम्बुलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रु भएको समाचार। सङ्खुवासभामा बनिरहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। मकालु गाउँपालिका 5 आमराङमा एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले अडिट 2मा स्विच थिचेर सुरुङ मार्ग ब्रेक थ्रु गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षमा 900 मेगावाटबाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने, बंगलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने बताए। फ्याक्सिन्दामा रहेको ड्यामसाइटदेखि विद्युत गृह रहेको ठाउँ दिदिङसम्म पानी पथान्तरणका लागि 9.5 मिटर परिधिको करिब 12 किलोमिटरको सुरुङ निर्माण भएको आयोजनाले जनाएको छ। भारतीय सतलज कम्पनीले निर्माण गरिरहेको अरुण तेस्रोको 70% काम सकिएको छ। प्रधानमन्त्री दाहालले अरुण तेस्रोको ड्याम साइट र पावर हाउसको हेलिकप्टरबाट अवलोकन समेत गरेका छन्। कुनै अवरोध नभएमा एक वर्षभित्र निर्माण सम्पन्न हुने आयोजनाले जनाएको छ। आयोजना सम्पन्न भइसकेपछि मात्रै स्थानीयले सेयर पाउने परियोजना विकास सम्झौता पीडीएमा व्यवस्था गरिएको छ। पीडीएका अनुसार यस परियोजनाबाट 160 करोड रुपैयाँ स्थानीयलाई सेयर दिइनेछ। सेयर रकममध्ये पहिलो किस्तामा 50% 980 करोड र पहिलो उत्पादन वर्ष सकिएपछि दोस्रो उत्पादन वर्षको अन्त्यमा बाँकी 50% सेयर वितरण गरिनेछ। सेयर वितरण गर्दा प्रत्यक्ष प्रभावितलाई पहिलो प्राथमिकतामा राखिने पीडीएमा भनिएको छ। करिब 1 खर्ब 4 अर्ब लागत अनुमान गरिएको आयोजनाबाट नेपाललाई 21% निशुल्क विद्युत प्राप्त हुनेछ। विभिन्न शीर्षकमा 3 खर्ब 48 अर्ब रुपैयाँ आर्थिक लाभ मिल्ने जनाइएको छ। विद्युत उत्पादनपछि प्रत्यक्ष प्रभावित परिवारले प्रति महिना 30 युनिटसम्म विद्युत निशुल्क प्राप्त गर्नेछन्। निर्माण सम्पन्न भएको 25 वर्षपछि आयोजना नेपाल सरकारलाई हस्तान्तरण गर्ने पीडीएमा उल्लेख छ। अब सुर्खेत प्रहरीले 18 जना बालबालिकालाई उद्धार गरेको समाचार। 18 जना बालबालिकालाई काठमाडौँ लैजाँदै गरेको अवस्थामा सुर्खेत प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। मुगु र हुम्लाबाट बालबालिका ल्याएर काठमाडौँ लैजाँदै गर्दा सोमबार राति 12 बजेतिर वीरेन्द्रनगरको तीनकुने चोकबाट नामगेल छिरिङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बालबालिकाका आमा बुबाको सहमति र केही वडा कार्यालयको सिफारिसमा बालबालिकालाई काठमाडौँ लैजाँदै गरेको भए पनि अन्य आवश्यक कागजपत्र नपुगेका कारण बालबालिकालाई लैजाँदै गरेका छिरिङलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। नियन्त्रणमा लिएको छिरिङले बालबालिकालाई पढाउनका लागि बौद्धमा लैजान लागेको बताएका छन्।
तपाईँले यी बालबालिकाहरू कहाँ लग्न खोज्नु भएको हो?
म बौद्धमा आर्थिक कमजोर भएको त्यसो बच्चाहरूलाई हाम्रो गुरुलाई पढाउनुहुन्छ। गुरुलाई आर्थिकको महत्त्व छैन। जुन चाहिँ आफ्नो छेउमा बच्चा बच्ची बढी पढेको गुरुलाई खुसी छ, त्यही कारणले उहाँको आमा बुवाले रिक्वेस्ट गरेर अनि हामी आएको।
अनि उहाँ यी बालबच्चाहरू तपाईँले जिम्मामा लिएको सरकारी दस्तावेज प्रमाणपत्र तपाईँसँग त्यस्तो केही छ? तपाईँले यी बालबालिकाहरू जिम्मामा कसरी पाउनुभयो? उहाँका अभिभावकहरूले तपाईँहरूलाई के भनेर दिनुभयो?
वडाको सिफारिस छ, आमा बुवाको नागरिकता फोटोकपी छ, अनि जन्म दर्ता
ओडाको सिफारिस छ तपाईँसँग? तपाईँसँग ओडाको सिफारिस छ?
छ नि, उता ढेकायो नि अघि।
कति तिनवटा हो कि चारवटा छ होइन? सबैको त छैन होला।
सबैको छ, दुईवटाको छैन।
प्रहरीले यसबारेमा थप अनुसन्धान गरिरहेको जनाएको छ। 18 जनामा 16 बालिका र 2 बालक छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रूपन्देहीका सुन व्यवसायी आन्दोलित भएको प्रसंग। सुनचाँदी व्यवसायी संघ रूपन्देहीले हालै वृद्धि गरिएको सुनको भन्सार महसुल खारेज गर्न माग गरेको छ। सुन आयातमा अव्यवहारिक भन्सार वृद्धि गरिएकाले आफूहरू विस्थापित हुने अवस्थामा पुगेको व्यवसायीको गुनासो छ। व्यवसायीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र बुझाउँदै सरकारले अवलम्बन गरेको नीति तथा कार्यक्रमहरूले मोफसलमा व्यवसाय गर्ने साना व्यवसायीलाई ठूलो क्षति पुगेको गुनासो गरेका छन्। सरकारको नीति तथा कार्यक्रम तथा बजेटमा सुनचाँदी आयातमा भन्सार वृद्धि गरी 15%मा 5% वृद्धि गरी नयाँ दर कायम गरिएको हुँदा यस्तो नीतिले व्यवसाय सञ्चालन गर्न कठिनाई हुने व्यवसायीले बताएका छन्। खुला सीमा नाकाका कारण छिमेकी देशबाट सुनका रेडिमेड गरगहना र काँचो सुनको आयात वृद्धिले राज्यलाई राजस्वमा क्षति हुने र व्यवसायीहरू विस्थापित हुने अवस्था रहेको बताए।
युक्रेन र रसियाको लडाईँ र विभिन्न देशहरूका लडाईँले गर्दाखेरि चाहिँ अर्थतन्त्र ध्वस्त भएको अवस्था, बजार चलायमान नभएको अवस्थामा फेरि पनि नेपालमा आएर सुनको जुन राजस्व वृद्धिले गर्दाखेरि हामी नेपाली सुन चाँदी करिब 20-22 हजार व्यवसायहरूलाई अत्यन्त समस्या परेको छ। यो पेसामा गर्ने कि नगर्ने भन्ने अवस्था आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले केही नभए पनि।
संघका प्रवक्ता कृष्ण सुनारले सुन आयातमा भन्सार वृद्धिले झण्डै 1 किलो सुन बराबर राज्यले 24 देखि 25 लाख राजस्व गुमाउनु पर्ने र सुनको तस्करी बढ्न सक्ने बताए। उनले सुन आयात गर्दा विदेशी मुद्राको सञ्चित देखाई सरकारले सुनको आयातमा कटौती गरेर व्यवसायीलाई व्यवसाय सञ्चालन गर्न भौधौ परिरहेको बताए।
हाम्रो छिमेकी देशको जुन भन्सार दर रेट र हाम्रो दर रेटमा अलिकति तलमाथि हुँदा बित्तिकै फेरि भोलिका दिनहरूमा राज्यले आफ्नो करलाई, आफ्नो जुन एउटा राजस्वलाई गुमाउनु पर्ने र राजस्व एकातिर राज्यले राजस्व गुमाउनु पर्ने र अर्कोतिर व्यवसायहरू पलायन हुने अवस्था पनि सिर्जना हुन सक्छ।
व्यवसायीले सुनचाँदी सम्बन्धी निर्देशिका अविलम्ब लागू गर्नुपर्ने, सुन वितरण प्रणालीलाई प्रदेश स्तरीय बनाउनुपर्ने, व्यवसायीहरूको आवश्यकता अनुसार स्थानीय ब्याङ्क मार्फत सुन उपलब्ध गराउनुपर्ने र व्यवसायी मैत्री नीति कार्यान्वयन गर्न माग गरेका छन्। अन्त्यमा भोजपुरका मौरी पालक किसानको गुनासो सम्बन्धी समाचार। आधुनिक प्रविधिको विकास विषयमा जानकारी नपाउँदा भोजपुरका किसान परम्परागत मुडे घारमा मौरी पालन गर्न बाध्य छन्। वर्षौंबाट मौरी पालन गरिरहेका भए पनि राज्यले कुनै पनि प्रोत्साहन नगरेको किसानको दुखेसो छ। राज्य तहबाट विभिन्न कार्यक्रम सञ्चालन गरिए पनि वास्तविक किसानसम्म नपुग्दा उनीहरू मारमा परेका छन्।
भोजपुरको टेम्के मयुङ 5 मजौलेका स्थानीयवासी दीपक विष्टले विगत 24 वर्षबाट परम्परागत रूपमा मौरी पालन गरिरहेका छन्। परम्परागत मुडेघारमा उनका 20 घार मौरी रहेका छन्। आधुनिक प्रविधिको विषयमा जानकारी नहुँदा बाउबाजेबाट सिकेको सिपलाई अवलम्बन गरेर मौरी पालन गर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ। राज्यबाट आउने सहयोग पहुँचको भरमा लिने प्रथाले वास्तविक किसान मारमा परेको उनको भनाइ छ।
अनि अहिले यो हाम्रो खाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15-20 घार 25 घार छ हुनसक्छ, 20 घार चाहिँ छ अहिले। तालिमहरू यहाँ अहिले भएको छैन, गरिएको पनि छैन, सरकारले पनि गरेको छैन र अब भएदेखि राम्रो हुन्थ्यो।
हाल गरिरहेको व्यवसायलाई आधुनिक प्रविधिबाट गर्न सके अझ राम्रो आम्दानी लिन सकिने उनको भनाइ छ। मुडेघारबाट पनि सिजनमा एकपटक 80 देखि 90 केजीसम्म मह निकाल्न सकिने किसानको भनाइ छ। मह स्थानीय बजारमा प्रति केजी 1500 रुपियाँमा बिक्री हुने गरेको छ। लेकाली भेगको जडीबुटीको मह भएकाले औषधिजन्य गुण बढी हुने उनको भनाइ छ।
यो दुईपल्ट हुन्छ, मङ्सिरमा र यो जेठमा अलिअलि हुन्छ भनौँ न, 100 1 लाख त्यस्तैसम्म हुनसक्छ। कहिले हुन्छ कहिले हुँदैन त्यो पनि।
टेम्के मयुङ 4 लुङनिङका अर्का कृषक रामकुमार राईले पनि परम्परागत रूपमै मौरी पालन गर्दै आएका छन्। कृषक राईले 28वटा परम्परागत मुडेघारमा व्यावसायिक रूपमा मौरी पालन गरिरहेका छन्। 25 वर्षदेखि परम्परागत रूपमा मौरी पालन गरिरहेको भए पनि राज्यको तहबाट उल्लेख्य कुनै पनि सहयोग नपाएको उनको दुखेसो छ।
एक सिजनमा सबै घारको मह झिक्दा 100 केजीसम्म मह सङ्कलन हुने कृषक राईको भनाइ छ। त्यही महको पनि बजारीकरणमा समस्या रहेको उनको भनाइ छ। उत्पादित महलाई ब्रान्डिङ गरेर बाह्य बजारमा पठाउन सकेको खण्डमा अझ राम्रो आम्दानी लिन सकिने उनको भनाइ छ।
अब यतिकै गर्दा त तपाईँको होइन भइरहेछ भने म तपाईँको होइन यो अब सिजन अनुसार निक्लिन्छ नि। म तपाईँको अब एक घरबाट 5-6 बदल होइन, यो बिक्री पनि हेर्नुहोस् होइन। अब के बजार ठाउँ कहीँ लाने बिक्री गर्ने हुँदैन। अब यता गाउँमा फाटफुट फाटफुट गर्दा हुन्छ। अब त्यस्तै हेर्नुहोस् होइन, 50-60 हजार त्यस्तै होइन।
परम्परागत घारमा मौरी पालन गर्दा उत्पादनमा कमीसँगै मौरी भाग्ने जोखिम बढी हुने किसानहरूको भनाइ छ। मौरी पालनको लागि घमाइलो र नजिक वन जङ्गल भएको ठाउँमा उपयोगी हुने किसानहरूले बताउने गरेका छन्। लेकाली भेगमा पालेको मौरीले वन जङ्गलबाट मह सङ्कलन गर्ने भएकाले चरणमा लगेर सङ्कलन गरेको महभन्दा बढी लाभदायक हुने किसानहरूको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा मन्त्री परिषद पुनर्गठन अन्यलमा, केन्द्रको निर्णय कुर्दै एमाले माओवादी मधेसमा मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिने कंग्रेसको निर्णय। अरुण तेस्रो जलविद्युत आयोजना सुरुङ मार्गको प्रधानमन्त्रीद्वारा ब्रेक थ्रु, आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप हुने अपेक्षा। मुगु र हुम्लाबाट 18 बालबालिका काठमाडौँ ल्याउँदै गर्दा सुर्खेत प्रहरीद्वारा उद्धार, नामगेल छिरिङ नियन्त्रणमा पढाउनका लागि बौद्धमा लैजान लागेको दावी। र सरकारले सुनको भन्सार महसुल वृद्धि गरेको भन्दै रूपन्देहीका व्यवसायी आन्दोलित, वृद्धि महसुल खारेज गर्न माग, व्यवसायी विस्थापित हुने खतरा भएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।